दुध उत्पादक किसान त्यसको एउटा नमुना मात्रै हो। लम्पी स्किनले धेरै गाई बस्तुहरू, गाई भैँसीहरू मरे, त्यतातिर पनि पीडा छ, त्यसको क्षतिपूर्ति पनि किसानले पाएको छैन। जति बचेका थिए तिनबाट उत्पादन भएको दुधको पैसा पनि किसानले पाएको छैन। सरकारले प्राइभेट डेरीहरूले उधारो दुध किनिरहेका छन्।
आउनु भएन?
यो अवस्थामा किसानहरू साह्रै आहत भइरहेको अवस्थामा हामीले
यहाँबाट यसो पुलपट्टि यसो ओह्रालो झर्नु, पुलपट्टि फर्किनु, पुलपट्टि
कृषकहरूसँग सम्बन्ध रहेका सङ्घ संस्था र हामी आफै पनि किसानहरू भएको हुनाले यो समस्याको समाधानका लागि सरकारलाई हामीले पटक पटक ध्यान आकर्षण गरायौँ, ज्ञापन पत्र दियौँ, मन्त्रीज्यू प्रधानमन्त्रीज्यूलाई पनि जानकारी गरायौँ, तर कहीँबाट पनि सुनवाई नभएको हुनाले आज हामी यी तपसिलका सङ्घ संस्थाहरूले चाहिँ सरकारको ध्यान आकर्षण गराउँदै आन्दोलनको पनि घोषणा गर्ने उद्देश्यले यो पत्रकार सम्मेलन हामीले गरिरहेका छौँ।
बाहिर निस्कनु। अपार्टमेन्टदेखि गर्नु, बिहिबार त्यही लाइनमा अपार्टमेन्टकै लाइनमा बिहिबार फर्किनु, अनि पुलपट्टि।
र यो पत्रकार सम्मेलनको बारेमा हामीले यहाँ पत्रकारज्यूहरूलाई मार्फत एउटा प्रेस विज्ञप्ति जारी गर्न गइरहेका छौँ। यो प्रेस विज्ञप्ति यहाँ वाचन गरेर सुनाइदिन हुन नेपाल दुध व्यवसाय सङ्घका अध्यक्ष विश्वराज घिमिरेज्यूलाई म अनुरोध गर्दछु।
हाम्रो देशमा दुग्ध उत्पादक किसानहरूले भोग्नु परेका समस्याहरूको बारेमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी किसानहरूले दुग्ध तथा दुग्धजन्य पदार्थ उत्पादन तथा बिक्री वितरणमा बेहोर्नु परेका समस्याहरू समाधान गर्न नेपाल सरकार र सम्बन्धित पक्षसँग आग्रह गर्दै आएका छौँ। तर यस उप सम्बोधन नहुँदा हामीहरू ठूलो समस्यामा र पीडा बेहोर्न बाध्य भएका छौँ। जीवनको आधारको रूपमा रहेको र अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आएको कृषि क्षेत्रको विकासका निम्ति सरकारले प्रभावकारी नीति अवलम्बन गरी त्यसको कार्यान्वयन गर्न तत्परता नदेखाउँदा किसानहरू मात्र होइन, दुग्ध व्यवसायी, आम उपभोक्ता तथा सामाजिक जीवनका सबै तबकाले बाधा व्यवधान बेहोर्न बाध्य हुनु परेको छ। नेपाली किसानका समस्या समाधान गर्न विगतदेखि नै अभियान तथा आन्दोलन सञ्चालन गर्दै आएका हामी तपसिलका उल्लेखित सङ्घ सङ्गठनहरू सङ्घर्षमा उत्रन बाध्य भएका छौँ। मुलुकमा दैनिक 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको तथ्य सार्वजनिक हुँदै आएको छ। मुलुकको सबै ग्रामीण भेगबाट सङ्कलन गर्न सक्दा दुधमा मुलुक आत्मनिर्भर बन्ने अवस्था रहेको छ। करिब 30 लाख घर परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुग्ध उत्पादन क्षेत्रमा संलग्न छन्। औपचारिक र अनौपचारिक रूपमा दुग्ध वितरणबाट दैनिक दशौं करोडको धनराशि ग्रामीण क्षेत्रमा पुगेको छ र यसले ग्रामीण अर्थतन्त्र चलायमान बनाउन भूमिका निर्वाह गरेको छ। यस क्षेत्रको राष्ट्रिय कुल ग्रास्त उत्पादनमा योगदान 6% रहेको छ। दुग्ध उत्पादन र यसमा आधारित उद्योग व्यवसायले देशभित्र स्वरोजगारको अवसर समेत सृजना गरेको छ। विगत केही समयदेखि यहाँ उत्पादित दुधमध्ये प्रतिदिन 5 देखि 6 लाख लिटर दुध बिक्री वितरण हुन सकिरहेको छैन। छिमेकी मुलुक भारतबाट अवैध रूपमा कच्चा दुध तथा दुग्धजन्य पदार्थ सस्तो मूल्यमा आयात भइरहेको कारण नेपाली किसानले उत्पादन गरेको दुध बिक्री भइरहेको छैन भन्ने सूचनाहरू प्रकाशमा आएका छन्। लम्पी स्किन रोगको महामारीका कारण 69,000 भन्दा बढी पशुहरू मरेका र 15,36,100 पशुहरू सङ्क्रमित भएकोमा दुधको अभाव हुने अनुमान गरिएकोमा यति छिटो समयमा मिल्क होलिडे हुने अवस्था सृजना हुनुले भारतबाट अनौपचारिक रूपमा दुध आयात भइरहेको छ भन्ने कुराको पुष्टि गर्दछ। एकातिर लम्पी स्किन रोगको कारण पशुपालक किसानहरू 75 अर्बभन्दा बढी बराबरको क्षति बेहोर्न बाध्य भएका छन् भने अर्कोतर्फ बिक्री गरिएको दुधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगीहरूले किसानलाई भुक्तानी दिएका छैनन्। लम्पी स्किन रोगबाट पशुहरूमा भएको क्षतिले आहत भएका किसान पुनः दुध नबिक्दा र बिक्री भएको दुधको समयमा भुक्तानी नपाउँदा झनै समस्यामा परेका छन्। यस प्रकारका समस्याहरूले दुग्ध उत्पादन किसान तथा व्यावसायिक दुध उत्पादक किसान विस्थापित हुनुपर्ने परिस्थितिप्रति हामीहरू दुखी छौँ। हामीले हाम्रा समस्याहरू समाधानका लागि विभिन्न कार्यक्रमहरू मार्फत नेपाल सरकारको बारम्बार ध्यान आकर्षण गराउँदै पनि समस्या समाधान गर्न ठोस पहल भएन। तसर्थ दुध उत्पादक किसानहरूले बेहोर्नु परेका निम्न समस्याहरू समाधानका लागि आन्दोलनमा उत्रन हामी बाध्य भएका छौँ।
नेपाल सरकार समक्ष हाम्रा मागहरू। 1. दुधको भुक्तानी गर्न बाँकी बक्यौता रकम तुरन्त भुक्तानी गरियोस्। नेपाली किसानले उत्पादन गरेको सम्पूर्ण दुध खरिद गर्ने व्यवस्था मिलाइयोस्। भारतबाट दुध र दुग्धजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गरियोस्। दुधको खरिद मूल्य मात्र निर्धारण गरिएकोमा बिक्री मूल्य समेत निर्धारण गरियोस्। बिक्री नभएको दुधलाई पाउडर बनाई देशलाई मिल्क होलिडे हुनबाट रोकियोस्। नेपाललाई खोरेत रोगमुक्त घोषणा गरी दुध तथा दुग्धजन्य उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने गरी बजारको खोजी गरियोस्। नेपाल प्रहरी तथा नेपाली सेनाका निकायहरूले नेपाली दुधको अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था गरियोस् र त्यहाँ नेपाली किसानबाट उत्पादित दुध र दुग्धजन्य पदार्थ प्रयोग गरियोस्। बालबालिकाको शारीरिक तथा बौद्धिक विकासमा महत्त्वपूर्ण योगदान दिने दुधलाई विद्यालयमा सञ्चालन भइरहेको दिवा खाजा कार्यक्रममा समावेश गरियोस्। यस कार्यक्रमलाई सफल पार्न नेपाली कृषकबाट उत्पादित दुध खरिद गरियोस्। लम्पी स्किन रोगबाट पशु क्षति पुगेका किसानलाई तोकिए बमोजिमको राहत सहज र सरल विधिबाट उपलब्ध गराइयोस्। साथै पीडित किसानलाई राहत र पुनर्स्थापन गर्ने गरी विशेष प्याकेज कार्यक्रम ल्याइयोस्। बिमित किसानहरूको बिमा रकम भुक्तानी गर्ने व्यवस्था गरियोस्। भुक्तानी नगर्ने बिमा कम्पनीलाई कारबाही गरियोस्। सरकारले भुक्तानी गर्नुपर्ने अनुदान बिमा रकम यथाशीघ्र उपलब्ध गराई बिमित किसानको बिमा रकम भुक्तानी गरियोस् र अनुदान बिमा सुचारू गरियोस्। निम्न आय भएका नागरिकलाई आधार कार्ड प्रदान गरी निशुल्क तथा न्यून मूल्यमा दुध तथा दुग्धजन्य पदार्थ वितरण गरियोस्। लागत मूल्य घटाउने कार्यक्रम अन्तर्गत दुधमा कम्तीमा रु 5 सबै प्रदेशका किसानलाई अनुदान दिइयोस्। साथै पशु आहार, औषधि लगायतका पशुपालनसँग सम्बन्धित वस्तुको मूल्य वृद्धि अविलम्ब नियन्त्रण गरियोस्। 14. निर्यात गरिने दुग्धजन्य पदार्थमा अनुदान व्यवस्था गरियोस्। 15. अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि छिमेकी मुलुक तथा अन्य देशहरूसँग कूटनीतिक पहल गरी दुग्ध तथा दुग्धजन्य पदार्थ निर्यात गर्ने व्यवस्था मिलाइयोस्। 16. कानुनद्वारा समग्र कृषि उत्पादनहरूको समर्थन मूल्य निर्धारण गरी प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था गरियोस्। यी 16 मागहरू राखेर हामीले आजको दिनबाट तपाईँहरू मार्फत अब हामी आन्दोलनमा जाने घोषणा गर्दछौँ। हाम्रो आन्दोलनका कार्यक्रमहरू छन्। आज 2080 साल फागुन 10 गते अहिलेको समयमा पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने। 2080 साल फागुन 13 गते राजनीतिक दलका शीर्ष नेता समक्ष मागपत्र प्रस्तुत गर्ने। 2080 साल फागुन 13 गते नै संसदीय दलका प्रमुख सचेतकहरूलाई हाम्रा मागहरूका बारेमा जानकारी गराउने। 2080 साल फागुन 14 गते मागहरूका बारेमा सङ्घीय संसद कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिसँग छलफल गर्ने। 2080 साल फागुन 14 गते र 15 गते 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा बिहान 10 बजेदेखि 12 बजेसम्म नारा जुलुससहित धरना दिने र ज्ञापन पत्र बुझाउने। 2080 साल 17 गते नै 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म मुख्य राजमार्गहरूमा शान्तिपूर्ण रूपमा चक्काजाम गर्ने। 2080 साल 16 गते दुग्ध किसान मागहरूको प्रतिनिधि तथा राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई बुझाउने। हाम्रा मागहरू प्रतिनिधि सभाका सदस्यहरू र राष्ट्रिय सभाका सदस्यहरू सबैलाई हामी हाम्रो मागपत्र बुझाउँछौँ। 2080 साल फागुन 21 गतेदेखि माइतीघर मण्डलामा धरना, विरोध प्रदर्शन माग पुरा नभएसम्म निरन्तर, जबसम्म हाम्रो मागलाई नेपाल सरकारले सम्बोधन गर्दैन तबसम्म हाम्रा अहिलेसम्मको 21 गतेसम्मको कार्यक्रम यो हो। त्यसपछि हामीले हाम्रो कार्यक्रम अझ हामी बढाउँदै जान्छौँ। हाम्रो यो आन्दोलनको कार्यक्रम निरन्तर चलिरहन्छ जबसम्म हाम्रो मागहरू पुरा हुँदैन। यी हाम्रा कार्यक्रमका ढाँचाहरू भए। प्रिय पत्रकार साथीहरू, माथि उल्लेखित माग पुरा गराउन आन्दोलन गर्न हामी बाध्य भएका छौँ। नेपाली किसानका जायज समस्याहरू उठाउन विगतमा तपाईँ पत्रकार तथा सञ्चार माध्यमले निर्वाह गर्नुभएका सकारात्मक भूमिकाको सराहना गर्दछौँ।
सदा झैँ यसपटक पनि तपाईहरूको साथ सहयोग पाउने विश्वास लिएका छौँ। धन्यवाद। 1 नेपाल किसान महासङ्घ तथा राष्ट्रिय किसान सञ्जाल, 2 अखिल नेपाल किसान महासङ्घ, 3 राष्ट्रिय प्रजातन्त्र किसान सङ्गठन, 4 केन्द्रीय दुग्ध सहकारी सङ्घ नेपाल, 5 नेपाल दुग्ध व्यवसायी सङ्घ, 6 दुग्ध उत्पादक किसान सङ्घ, 7 याकचौरी किसान महासङ्घ, 8 समाजवादी किसान महासङ्घ, 9 पिछडा वर्ग किसान सङ्घ, 10 राष्ट्रिय कृषक समूह सङ्घ महासङ्घ, 11 राष्ट्रिय भूमि अधिकार मञ्च, 12 सामुदायिक वन उपभोक्ता महासङ्घ, 13 राष्ट्रिय सिँचाइ तथा उपभोक्ता महासङ्घ, 14 कृषि सहकारी केन्द्रीय सङ्घ, 15 फ्रियान नेपाल। हामीले यो 15वटा यहाँ लेखेको छौँ। यसका प्रतिनिधिहरू केही कारणवश यहाँ उपस्थित नभए पनि यी सबैसँग हामीले मिटिङमा बसेर छलफल गरेर यो कार्यक्रमको आज आयोजना गरेका हौँ। त्यस कारणले यहाँ उपस्थित नभएको भनेर तपाईँहरूलाई कुनै किसिमको दुविधा हुनसक्छ, यो दुविधामा नपर्नुहोला। उहाँहरूको सबैको समर्थन र उहाँहरू सबैजना मिटिङमा उपस्थित भएर हामीले यो सामूहिक निर्णय गरेका हौँ। धन्यवाद।
नेपालमा चाहिँ 65 देखि 70 हजार लिटर दुध उत्पादन भएको छ। त्यो मध्ये चाहिँ 50% त्यसको चाहिँ हामी बजारमा जान्छ, त्यो चाहिँ कलेक्सन गरेर दुध चाहिँ कलेक्सन गरेर चाहिँ बजार जाने दुध चाहिँ 30 देखि 35 लाख लिटर दैनिक छ। र हाम्रो नेपालमा अहिले 30 लाखभन्दा बढी चाहिँ दुध दुहुने गाई भैँसी पालेर दुध दुहुने किसानहरू को चाहिँ परिवार हुनुहुन्छ, त्यो सदस्य होइन परिवार हुनुहुन्छ। र अहिले हामी चाहिँ अब विशेष गरी म केन्द्रीय दुग्ध सहकारी सङ्घको प्रतिनिधिको हिसाबले यहाँ बोलिरहँदा अहिले हामीसँग 2000 भन्दा बढी दुग्ध उत्पादक सहकारी संस्थाहरू हुनुहुन्छ, 65 जिल्लामा सदस्य संस्थाहरू छ र हामीले करिब 12 लाख लिटर चाहिँ सहकारीले मात्रै चाहिँ दुध कलेक्सन गरिरहेको छ र त्यो दुधलाई विभिन्न उद्योगहरूमा चाहिँ हामीले दिने गर्छौँ। त्यो डिडिसी हो, अरू प्राइभेट डेरीहरू थुप्रै डेरीहरू छन्, हामी त्यहाँ दुध दिने गर्छौँ। र अहिलेको समस्या भनेको चाहिँ अब विगतदेखि नै समस्याहरू थिए, समस्या नभएको होइन, तर अहिले आएर समस्या चाहिँ झन् ठुलो ठुलो हुँदै गयो। त्यस कारणले गर्दाखेरि अब सडकमा जान बाध्य भएका छौँ। त्यस कारणले गर्दा हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियो र घोषणा गरिसकेपछि आज सबै किसानका सङ्घ सङ्गठनहरू एकै ठाउँमा उभिन हामी बाध्य भयौँ र म सबै सङ्घ सङ्गठनहरूप्रति म आभार व्यक्त गर्दै केन्द्रीय दुग्ध सहकारी सङ्घ र सबै एकै ठाउँमा उभिएर अब आन्दोलनमा जाउँ भन्ने कुरा आइसकेपछि हामी त्यो बाटोमा अब अघि बढिरहेका छौँ। र यहाँहरूले उठाएका जिज्ञासाका कुरा गर्दा अहिले भुक्तानी हामीले चाहिँ किसान सबैको घर घरमा चाहिँ डाटा लिन जान सक्दैन। त्यो डाटा यथार्थ लिने काम सरकारको हो। हामीले जिल्ला जिल्लाबाट लिएको डाटा अनुसार हामी किसानको प्रतिनिधिले लिएको डाटा हो, त्यो 6 अरबभन्दा माथि नै छ, त्यसमा कम छैन। डिडिसीको झन्डै 1.5 अरब जति डिडिसीको बाँकी छ भने अरू थुप्रै ठुला डेरीहरू छन्, डिडिसीको भन्दा बढी भुक्तानी दिनुपर्ने डेरीहरू पनि छन्। मैले सबैको नाम दिन यहाँ सकिँदैन, धेरै डेरी, सयौँ डेरी छन्। त्यस कारणले गर्दा यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् कि 6 अरबभन्दा बढी किसानले पैसा चाहिँ पाउन बाँकी छ भन्ने कुरा दुविधा छैन। यो सरकारले गरेको डाटा होइन, यो हामी किसानले चाहिँ जिल्ला जिल्लाबाट हामीले लिएको डाटा हो। म यसमा ध्यान आकर्षण गराएँ। अर्को कुरा, हामीले चाहिँ कुनै ठाउँमा साउनको भुक्तानी छ, कुनै ठाउँमा भदौसम्मको भएको छ र कुनै ठाउँमा असोजको र कार्तिकको भएको छ। काहीँ काहीँ भने त्योभन्दा पछिको चाहिँ भुक्तानीहरू दिन बाँकी नै छ। हामीले औसतमा 5 महिनाको भुक्तानी भनेका छौँ। त्यो यहाँहरूले उदाहरणको लागि मैले एक दुईवटा मात्रै उदाहरण दिन सक्छु। तपाईँ धनकुटाको दुईवटा सहकारीमा चाहिँ जम्मा 7 करोड, दुईवटा सहकारीका किसानहरूको 7 करोड बाँकी छ। मैले उदाहरण मात्रै दिएँ। सुर्खेतको त्यही हालत छ, अरू अरू जिल्लाको छ। मकवानपुरको एउटा जिल्लाको कुरा गर्ने हो भने झन्डै 37-38 करोड चाहिँ एउटा जिल्लाको चाहिँ बाँकी छ। मैले उदाहरणको लागि मात्रै दुई चारवटा उदाहरण दिएँ, म सबै अहिले उदाहरण दिन सकिँदैन। त्यस कारणले गर्दाखेरि भुक्तानी दिने कुरामा यो कमी छैन भन्ने कुरा मैले यहाँ चाहिँ जानकारी गराएँ। अर्को कुरा, सरकारलाई चाहिँ हामीले आज मात्रै आन्दोलन सिधै आएको हो कि भन्ने जस्तो पनि यहाँहरूले बुझ्नुभयो। यो हामीले सायद असारदेखि लाग्छ छ, हामीले घचघच्याउँदै घचघच्याउँदै चाहिँ आयौँ, हामी आन्दोलन गर्छौँ भन्दै वार्ता छलफल हाम्रा नेपालमा भएका निकायहरूसँग सबैसँग छलफल हामीले प्रश्न राखिसकेका छौँ।
र प्रधानमन्त्रीसँग पनि हामीले पटक पटक ध्यान आकर्षण गराएका छौँ र अहिले भर्खरै पनि प्रधानमन्त्रीलाई पनि जानकारी गरायौँ र यो भुक्तानी चाहिँ तुरन्त दिनुपर्छ भन्ने कुराहरू हुन्छ, तर कार्यान्वयन हुँदैन। सबै कुरा सबै चाहिँ मन्त्री प्रधानमन्त्री सबै चिन्तित हुनुहुन्छ कुरामा, काममा चाहिँ कोही पनि अहिलेसम्म भएको छैन। र हामीले आज मात्रै होइन, यो आन्दोलनलाई हामीले मुक्सिरमा घोषणा गरेका थियौँ र मुक्सिरमा पनि आन्दोलन गर्ने भनेर चाहिँ भन्यौँ र वार्ता भयो, छलफल भयो र पौष मसान्तभित्र चाहिँ हामीले अधिकतम भुक्तानी हुनेछ र माघ मसान्तभित्र सबै भुक्तानी हुन्छ भन्ने कुरालाई हामीले सहमति गऱ्यौँ। मन्त्रालयमा बसेर लिखितै सम्झौता गरिसकेपछि हामीले त्यो आन्दोलनहरूलाई स्थगित गर्दै आएका थियौँ। र आज कुनै पनि कुराहरू एउटा मात्रै होइन, हाम्रा धेरैवटा माग छन्। अहिले उठेका 16वटा माग नै हाम्रा किसानका मागहरू हुन्। त्यो मध्ये अहिले हामीले विशेष गरी पहिला 11वटा मागको रूपमा उठाएका थियौँ। त्यो मागमध्ये पनि एउटा दुईवटा पनि माग पुरा भएको अवस्था छैन। त्यस कारणले यो सबै माग पुरा गराउनको लागि हाम्रो ध्यान आकर्षण भएको छ र हामी अर्को एउटा यहाँहरूले चाहिँ सम्झौता गरेर फर्किन्छ कि भन्ने कुराहरू पनि उठ्यो। हामी यो आन्दोलन भनेको सडकमै यदि आन्दोलन माग पुरा भयो भनेपछि मात्रै हामी फिर्ता हुन्छौँ र सम्झौता गर्दैनौँ र छलफलमा त अब हामी जानुपर्ने परिस्थिति हुन्छ। छलफलमा चाहिँ हामी जान्छौँ, भाग पनि लिन्छौँ, छलफल पनि गर्छौँ र आन्दोलन स्थगित चाहिँ अब सम्झौता गरेर आन्दोलन स्थगित हुँदैन। यो कुरा यहाँहरूलाई मैले चाहिँ एकदम विश्वस्त बनाउन चाहिँ अरू साथीहरूले पनि यो कुरा थप्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अब हामी साँच्चै किसानको पीडा छ, यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। हामी पनि किसानै हौँ र सबै किसान काठमाडौँ आउन सक्दैनन्, यो कुरा पनि यहाँहरूले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि आज हामी जिल्ला जिल्लामा चाहिँ आन्दोलनलाई चाहिँ एउटा संस्था संस्थामा चाहिँ मिटिङ बसिरहेको छ। आज पत्रकार सम्मेलन छ, राजनीतिक पार्टीहरूसँग भेटघाट छ। त्यो चाहिँ जिल्ला जिल्ला मात्रै होइन कि हामीले त पालिका पालिकासम्म पनि पुर्याउनको लागि कोसिस गरिरहेका छौँ अहिलेको आन्दोलन। र सबै किसानहरूलाई जागरुक बनाउने हो र सबै काठमाडौँमा आउन नसक्ने भएको हुनाले हामी प्रतिनिधिको रूपमा चाहिँ यहाँ काठमाडौँ आएर काठमाडौँ बसेर हामी वार्ता छलफल आन्दोलनको कार्यक्रमहरू तय गरेका हौँ। त्यस कारणले किसान आएन कि भन्ने कुरा यहाँहरूले चिन्ता नगर्नुहोला। किसानकै प्रतिनिधि भएर निर्वाचित भएर चाहिँ नै आएका हुन्छन् र हामी आएका छौँ। अहिले हामी आएका छौँ, अर्कोपल्ट अर्को किसान नै आउन सक्नुहुनेछ। त्यस कारणले यसमा पनि कुनै समस्या हुँदैन। र अर्को कुरा चाहिँ आन्दोलनको विषयमा हामीले घोषणा गरिसकेका छौँ। यो आन्दोलनलाई सबै चाहिँ किसानका सङ्घ सङ्गठनहरूले ऐक्यबद्धता जनाउनु भएको छ र यसलाई पूर्ण रूपमा चाहिँ सफल पार्नको लागि चाहिँ हाम्रो मात्रैले चाहिँ प्रयासले पुग्दैन, यो प्रयास चाहिँ यहाँहरूकै हो। पत्रकारज्यूहरूले यो मागहरूलाई तल तलसम्म र चाहिँ अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय बनाइदिनु भयो भने पक्कै पनि माग पुरा हुन्छ भन्ने कुरा चाहिँ यो बढी हामीभन्दा पनि तपाईँहरूप्रति पनि यसको चाहिँ जिम्मेवारी हुँदो रहेछ भन्ने कुरा हरेक विषयवस्तुले चाहिँ देखाइसकेको छ। र यहाँहरूले पनि किसानका कुरालाई चाहिँ उठाएर यो माग पुरा गराउने कुरामा आन्दोलनको सशक्त प्रचार गर्ने कुरामा पनि यहाँहरूको चाहिँ भूमिका हुनेछ र त्यसले गर्दा पनि हाम्रो माग पुरा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को किसानले हामीलाई फोन गरेर भन्नुभएको छ कि हाम्रो ब्याङ्कले लिलामी गर्न लाग्यो धितो, अनि हामीले औषधि किनेर पशुलाई खुवाउन सकेका छैनौँ र दाना ढुटो केही खुवाउन सकेका छैनौँ भनेर चाहिँ अब हामी त यदि भुक्तानी दुधको पैसा पाएनौँ भने हामी मर्न बाध्य हुनेछौँ समेत भन्ने खालको चाहिँ किसानहरूबाट चाहिँ आइरहेको कुरा छ। यहाँहरूले पनि बुझ्न सक्नुहुनेछ, प्रत्यक्ष किसानहरूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अब लागत घटाउने कुराको सन्दर्भमा अब यो चाहिँ निरन्तरको विषय हो र आगामी दिनमा अब मूल्य बढाएर जाने कुरा होइन र लागत घटाएर जानुपर्छ भन्ने कुरामा हाम्रो पूर्ण समर्थन छ। अब मूल्य बढाउने मात्रै होइन, लागत घटाउने हो र चाहिँ उपभोक्तालाई चाहिँ जागरुक बनाएर दुध तथा दुग्ध पदार्थ नेपालमा उत्पादन भएको चाहिँ बढीभन्दा बढी खपत गराउने कुरामा पनि हामी सबैको ध्यान जानुपर्छ। हामी उत्पादक भए पनि त्यो कुरामा हामी सचेत छौँ। गुणस्तरीय दुध उत्पादन गर्नुपर्छ, क्वालिटीका कुराहरू चाहिँ दिनुपर्छ र दुध जन्य पदार्थहरूलाई चाहिँ उपभोग बढाउने कुरामा चाहिँ सबैको ध्यान जानुपर्छ। र विशेष गरी सरकारी निकायहरूमा चाहिँ नै दुधको प्रयोग हुँदैन भने हाम्रो देश किसान मैत्री छ कि छैन? सरकारका कुनै पनि निकायमा किसानले उत्पादन गरेको दुध उपभोग हुँदैन, न पुलिसमा हुन्छ, न आर्मीमा हुन्छ, न ठुला होटलहरूमा हुन्छ, न कुनै ठुला सेमिनार गोष्ठीहरूमा हुन्छ। अनि फेरि अनि उपभोग कसरी बढ्न सक्छ? मैले एउटा उदाहरणको लागि यहाँहरूलाई पनि जम्मैलाई थाहा छ, एक गिलास चाहिँ सबै विद्यार्थीलाई दुध खुवाउने हो भने अहिलेको समस्या एकै फेरि हल्प हुन्छ। 2,50,000 लिटर चाहिँ एक कप दुध खुवाउँदाखेरि विद्यार्थीलाई खुवाउने हो भने लगभग चाहिँ त्यो जान्छ। भनेपछि हामीले समस्याको समाधान गर्न टाढा जानुपर्छ जस्तो लाग्दैन। समस्या समाधान गर्न सकिन्छ र सरकारको चाहिँ गम्भीर ध्यान आकर्षण गराउँदै समस्या समाधान गर्नलाई चाहिँ सरकारले चाहिँ तद्रुपताका साथ अगाडि बढ्ने हो भने समस्या समाधान गर्नलाई यहाँ ठुलो विषय केही पनि छैन। 1-2 करोड 1-2 अरब पैसा चाहिँ किसानको नाममा खर्च गर्न सरकारलाई अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन र खर्च गर्नको लागि हिचकिचाउनु हुन्छ भन्ने मलाई लाग्दैन। यति कुरा राख्दै यहाँहरूलाई सबैलाई चाहिँ म पुनः धन्यवाद र यो कार्यक्रम सफल बनाउनको लागि लाग्नको लागि आह्वान गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, जय सहकारी।
हाम्रो आन्दोलन आन्दोलनमै मात्रै टुङ्गिया छैन है। तपाईँ पत्रकार साथीहरूले पनि यो कुरा चाहिँ हेक्का राख्नुपर्छ। हाम्रो आन्दोलनले धेरै ठुल्ठुला उपलब्धि हासिल गरेको छ। गत वर्ष यही सरकारले रासायनिक मलमा दिएको अनुदान कटौती गर्यो। हामीले अखिल नेपाल किसान महासङ्घ लगायतका सङ्गठनहरूले देशव्यापी रूपमा विरोध गर्यौँ। सरकार बाध्य भएर त्यो अनुदान कटौती चाहिँ फिर्ता लिनु पर्यो। त्यो हाम्रो सफलता हो। यो पनि तपाईँहरूले हेक्का राख्नुपर्छ। अर्को कुरा भनेको किसान आयोग लगायत धेरै सरकारी कार्यालय, कृषि मन्त्रालयसँग आबद्ध सरकारी कार्यालय खारेज गर्ने निर्णय गरेको थियो सरकारले। त्यो हाम्रै आन्दोलनको बलमा ती कार्यालयहरू टक्क जस्ताको तस्तै अहिलेसम्म छन्। त्यसो भएको हुनाले पत्रकार मित्रहरूले यतातिर पनि ध्यान दिनुपर्छ। हाम्रो यो आन्दोलन अहिले त्यसै रोकिँदैन। हामी यदि यो किसानका समस्या सरकारले समाधान गरेन भने गाई भैँसी ल्याएर सिंहदरबार वरिपरिका वालमा किला ठोकेर त्यहीँ बाँधेर त्यहीँ भुस्सा ल्याएर पानी ल्याएर त्यहीँ खुवाएर गाई भैँसी सब सिंहदरबार वरिपरि ल्याएर बाँधिदिन्छौँ हामी। यो समस्या समाधान भएन। यहीँ दुध दुहुन्छौँ, त्यही सांसदलाई त्यसै खुवाउँछौँ हामी, ती सांसदहरू सबैलाई। र यहाँ सिंहदरबार वरिपरि गोठ बनाउँछौँ हामी। यसको विकल्प छैन। त्यसो भएको हुनाले तपाईँहरू ढुक्क हुनुहोस्। यो आन्दोलन त्यसै अस्ति कालीमाटीको जस्तो त्यसै सरकारलाई हामी छोडेर चुप लाएर फर्किनेवाला छैन। सब गाई भैँसी ट्रकमा हालेर यहाँ ल्याएर गोठ यहीँ सिंहदरबारमा बनाउँछौँ हामी।
हामीले राष्ट्रिय किसान सञ्जाल निर्माण गरिसके पछाडि सरकारले गरेका किसान विरोधी निर्णयहरूका विरुद्ध हामीले आन्दोलनका कार्यक्रमहरू घोषणा गर्यौँ र ती आन्दोलनका कार्यक्रमहरू एउटा उपलब्धिमा नपुर्याइकन हामी कहीँबाट पनि पछि परेका, पछि सरेका छैनौँ। म एउटा मात्र उदाहरण दिन चाहन्छु। कालीमाटी तरकारी फलफुल तथा बजार विकास समितिका सटर स्टलहरू भाडामा लगाउने जो निर्णय सरकारले गरेको थियो त्यसका विरुद्ध यहाँहरूकै प्रोत्साहन हौसलामा हामीले विभिन्न आन्दोलन कार्यक्रमहरू अगाडि बढायौँ र अहिले त्यहाँ कालीमाटी बजार विकास समितिको कार्यविधि नियमावली गठन आदेश संशोधन गर्ने त्यसको त्यो ड्राफ्टिङको अन्तिम अवस्थामा हामी पुगेका छौँ र केही दिन पछाडि त्यसको ड्राफ्ट यहाँहरूका बिचमा हामी उपलब्ध गराउनेछौँ। यो लगायत सरकारले गरेका किसान विरोधी विभिन्न निर्णयहरू, लम्पी स्किनका सवालमा, रासायनिक मलको अनुदान कटौतीका सन्दर्भमा, धानमा दिनुपर्ने समर्थन मूल्यका सन्दर्भमा हामीले महत्त्वपूर्ण आन्दोलनका निर्णयहरू गरेका छौँ र त्यसलाई एउटा उपलब्धिमा हामीले पुर्याएका छौँ। र यो जुन आन्दोलनको कार्यक्रम हामीले यहाँ घोषणा गरेका छौँ, सरकारलाई हामी सचेत गराउन चाहन्छौँ कि किसान विरोधी गतिविधि बन्द गर, किसानका आवाजहरू सुन, ती मोफसलमा बसेका किसानहरूका आवाजहरू सुन्ने काम गर भनेर हामीले सरकारको ध्यान आकर्षण गराउँदै र अहिले जुन आन्दोलनका कार्यक्रम हामीले अगाडि बढाएका छौँ र यो आन्दोलनका कार्यक्रमलाई सफल बनाउनका लागि म सबै पत्रकार साथीहरूलाई पनि म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु कि हामी सबैको मुद्दा हो यो, किसान महासङ्घ अथवा किसान सङ्घ सङ्गठनहरूको मात्रै होइन, हामी सबैको साझा मुद्दा हो। यो साझा मुद्दालाई हामी सबैले एकै ठाउँबाट हामीले चाहिँ अगाडि बढायौँ भनेदेखि सार्थक परिणाम निकाल्न सकिन्छ। म यो आह्वान आग्रह अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
मैले 40वटा गाई पालेका थिएँ। म विस्थापित किसान हो अहिले। राज्यले संविधान लागू गर्दाखेरि मधेस आन्दोलनबाट विस्थापित भएको किसान हो। त्यस कारणले अब अर्को तपाईँहरूले भन्नुभयो, तपाईँहरू नेता बन्नको लागि मात्रै आन्दोलनमा आउनु भएको हो कि आन्दोलनै गर्न भन्नुभयो। तपाईँहरूलाई मैले एउटा विनम्रपूर्वक अनुरोध गरेँ, हामी त नेता भइसक्यौँ, अध्यक्ष भइसक्यो पार्टीको, यो किसान महासङ्घको दुग्ध व्यवसाय सङ्घको अध्यक्ष भइसक्यौँ। हाम्रो अध्यक्षज्यू किसान महासङ्घको अध्यक्ष भइसक्नुभयो, अब त उहाँ त सांसद बन्ने लाइनमा गइसक्नु, नेता बनिसक्नुभयो त। किन यो नेता बन्नको लागि यो आन्दोलन गर्न आएको होइन। यो आन्दोलन तपाईँहरू जस्तो पत्रकार साथीहरूले पिइरहेको दुधमा राज्यले गरेको उदासीनताको विरुद्धमा गरिएको आन्दोलन। तपाईँहरूले पिउने प्रत्येक चियाको कपमा किसानको पसिना मिसिएको छ। त्यो पसिनाको प्रतिफल किसानले प्राप्त गर्न सकेन, त्यसको लागि यो आन्दोलन हो। यो हामी आज आएर भोलि फर्कनको लागि सुरुवात गरेको आन्दोलन होइन। हामीले तपाईँहरूले एउटा कुरो के बुझिदिनुपर्छ, किसानको यथार्थ के छ भने किसान आफूमा मात्रै एउटा स्वतन्त्र छैन। किसानसँग एउटा गाई भने पनि छ, एउटा भैँसी भने पनि छ। हामीले त एक छाक नखाएर पनि बस्न सक्छौँ, तर गाई र भैँसीलाई तपाईँले एक साँझ मात्रै दोइदिनु भएन भने त्यसको पुरा जीवन जान्छ, थुनेलो हुन्छ। समयमा मात्रै गाई दोइदिनु भएन भने त्यो थुनेलो हुन्छ, त्यो गाई फ्याँक्नु नै पर्छ। त्यसको थुनेलो भइसकेपछि उपचार गर्दाखेरि पनि त्यो फेरि पुरानो अवस्थामा फर्किन धेरै गाह्रो हुन्छ। त्यस कारणले अरू जस्तो शिक्षक सङ्घहरूको जस्तो, अरू त मजदुर किसानहरूको जस्तो सडकमै आएर तुरुन्तको तुरुन्तै किसान आउन सक्छ, तपाईँहरूले त्यो अपेक्षा गर्न पनि कृपया त्यस्तो अपेक्षा नगरिदिनु होला। अर्को कुरो तपाईँहरूले डेटाको कुरा गर्नुभयो, तपाईँहरूले 6 अर्ब भन्नुहुन्छ, अर्कोले 3 अर्ब भन्छ। डेटा किसानको एक्चुअल कसरी आउँछ? राज्यले 42 लाख परिवार दुग्ध किसानमा समाहित छ भनेर राज्यले बनाएको डेटा हो। हामीले लगभग 30 लाख जतिको भनेर भनेका छौँ। अब दुधको हेर्नुहोस् त, मेरै गाउँमा मैले मेरो अनुभव तपाईँलाई सुनाउँछु। मेरो गाउँमा बिहान 6 जनाभन्दा बढी मोटरसाइकलमा टोक्रो बोकेर आउँछ, 6 जनाभन्दा बढी। मेरो सहकारी पनि छ, गन्तव्य दुग्ध उत्पादक सहकारी पनि छ, मैले दुध पनि भर्छु, दैनिक 2200 लिटर दुध भर्छु। तर त्यही गाउँबाट 6वटा 3 बोकेर आउने टोकराहरू पनि हुन्छन्। उनीहरूले लगेर कतिले वीरगन्जमा लगेर डाइरेक्ट होटलहरूलाई पनि बेच्छन्। त्यस्ता टोकराहरूले नदिएका पैसा त कति छन् कति छन्, नदिएर भागेरै जाने पनि कति छन् कति छन्, ती त यो रेकर्डमा आएकै छैन। किसानको समस्या त छ नि त, त्यो दुध बेच्ने पनि त किसानै हो। राज्यले त्यतातर्फ त ध्यान दिनै सकेको छैन, व्यवस्थितलाई त ध्यान दिन सकेको छैन, त्यतातिर त पुरै छोडिदिनुहोस्। अब एकजना साथीले भन्नुभयो लागतको विषयमा, आजभन्दा 10 वर्ष अगाडि किसानले हामीले किनेर लिएर आउने चोकर, गहुँको चोकर, हामीले अहिले पनि गहुँ 17 रुपियाँ किलोमा बेच्छौँ, गाउँमा गहुँ 17 रुपियाँ किलोमा बेच्छौँ। त्यो गहुँबाट उत्पादन भएको मैदा 60 रुपियाँ किलोमा बेच्छ। त्यो मैदा बनेर बाँकी रहेको चोकर हुन्छ नि, त्यो चोकर अहिले 48 रुपियाँमा बेच्छ। आजभन्दा 10 वर्ष अगाडि 12 रुपियाँ, 11 रुपियाँ, 9 रुपियाँसम्म पाउने चोकर आज 48 रुपियाँ पुगेको छ। दानाको मूल्य कसरी तपाईँको बढ्दै गएको छ, त्यो एउटा साधारण मैले तपाईँलाई उदाहरणमा दिएको, मकाईको अरू अरू पिनाको त अरू कुरै छोडिदिनुहोस् होइन। अब ती सब कुरोमा राज्यले नियन्त्रित गर्न जरुरी छ। यी सब कुरोहरूको बारेमा हामीले मागमा पनि राखेका छौँ।
म अध्यक्षजीसँग अनुरोध गरिरहेको छु, 753 नगरपालिका गाउँपालिका यो देशमा छ, 77 वटा जिल्ला छ, सबैमा कृषि ज्ञान केन्द्र छ, पशु ज्ञान केन्द्र छ। त्यसमा किसानलाई सहजीकरण गरिदिनेको लागि म अनुरोध गरिरहेको छु। के को लागि? कृषिमा पशुमा 75-85 अनुदान छ, व्यवहारमा 0 छ। त्यो सहजीकरण गरिदिनेको लागि स्थानीय मन्त्रालयबाट हुन्छ कि कृषि मन्त्रालयबाट हुन्छ कि कताबाट हुन्छ, त्यो किसानलाई सहजीकरण गरिदिनेको लागि साधारण अनुरोध गरिएको छु। दोस्रो कुरा छ, किसानलाई वर्गीकरण गरेर कार्ड जहिलेसम्म किसानले पाउँदैन तहिलेसम्म किसानको बाटो पाउँदैन। किसानको बाटोको लागि सहजीकरण गरेर कार्ड वितरण गर्नुपर्छ। यो हाम्रो नेपाल पिछडा वर्ग किसान सङ्घको माग हो। दोस्रो कुरा के छ, यो देशभरिमा फालेको सामान रूपल्यान्डदेखि यातायातसम्म, मोटरसाइकलदेखि मन्त्रालयसम्ममा जो फालिएको सामान छ त्यो फालिएको सामान लिलाम गर्दाखेरि हाम्रो किसानलाई खादको फ्याक्ट्री बन्न सकिन्छ। यो देशमा खादको फ्याक्ट्री भएदेखि सहजीकरण किसानलाई हुन्छ। 99 50-52 गोरा फ्याक्ट्री छ देशमा, सबै जाम भएर खिया लाग्दैछ। हाम्रो किसानको कमाउने र दुधको खपत हुने, किसानको सहजीकरण हुने बाटो ब्लक छ। त्यसको लागि म सहजीकरण गर्दैनको लागि म आफ्नो अध्यक्षजीसँग निवेदन गर्दैछु।
तपाईहरुलाई लाग्ला सरकारमा भएको पनि यहीँ छ, सरकारभन्दा बाहिर प्रतिपक्ष पनि यहीँ छ, यिनीहरू कुनै पनि बेला दुविधामा जालान् भन्ने किसिमका कुराहरू पनि तपाईहरुले उठाउनु भएको हो हिजो, र आज त्यो कुराहरू हामीले तपाईहरुलाई उठाउने मौका दिएनौँ। हो हिजो आज अखिल नेपाल किसान महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्न डाक्टर प्रेम दङ्गालजी, बाबुरामजी हुनुहुन्छ, ऊ सरिताजीहरू हुनुहुन्छ, यहाँ आदर्शजी हुनुहुन्छ। हामीहरू पहिला दुईटा सङ्गठन, देशकै ठुलो शक्तिशाली पार्टीका दुईटा सङ्गठन मिल्यौँ किसानको अधिकारका लागि। सत्तामा भए पनि, सत्ताभन्दा बाहिर भए पनि, नेपालमा भए पनि, विश्वको कुनै कुनामा भए पनि किसानबाट, कृषिबाट उत्पादित चिज खाएरै हामी बाँचेका हौँ, बाँच्नुपर्छ। र विश्वमै खाद्यान्नको अभाव हुने, सङ्कट हुने स्थिति देखा परेर विश्व सचेत भएको अवस्थामा र विश्वमै प्राकृतिक स्रोत साधनहरू खलबलिएर आज चाहिने वातावरण पर्यावरणलाई असर पर्ने स्थिति देखा परेको अवस्थामा हामी शक्तिशाली किसान सङ्गठनहरू एक हुनुपर्छ, एक भएर जानुपर्छ, किसानको हक र अधिकारको लागि हामी लड्नै पर्छ भनेर हामी लागेका हौँ। र धेरै वर्षदेखि सञ्जाल थियो, तर बीचमा निष्क्रिय सञ्जाल भएकोले गर्दाखेरि यसलाई पुनर्स्थापित गरेर हामी अगाडि बढ्यौँ। कालीमाटीकै कुरा उहाँले भन्नुभयो, केही दिनमा हामी परिणाम ल्याउँदैछौँ। बजारमा थियो कालीमाटी बजार, वाइसिएल बजार भनेर चिनिएको थियो। कालीमाटी बजारमा 15-16 वर्ष एउटैले सटर लिएको थियो, तर सटर लिने मान्छे अस्ट्रेलिया र अमेरिका थियो, तर चाहिँ त्यहाँ काम अर्को मान्छेले काम गर्थ्यो र बिचौलियाको रूपमा पैसा लिइरहन्थ्यो। त्यस्ता प्रवृत्तिको विरुद्धमा पनि हामी किसान सङ्गठनहरू एकबद्धता भएर लाग्यौँ। आज सञ्जाल गठन गरेपछि आज हामी 12-13वटा सञ्जालका सङ्गठनहरू एकबद्ध भएर लागेका छौँ। हाम्रो बिचमा एउटा सहमति छ, सत्तामा हौँ, सत्ताभन्दा बाहिर हौँ, किसानलाई एउटै समस्या हो, एउटै आवश्यकता हो। सरकारमा हुनेलाई मल चाहिने, सरकारमा नहुनेलाई मल नचाहिने हुँदैन। सरकारमा हुनेलाई बिउ चाहिने, नहुनेलाई बिउ नचाहिने हुँदैन। खान पनि सबैलाई चाहिन्छ, बिउ बिजन पनि सबैलाई चाहिन्छ। त्यसैले गर्दाखेरि किसानहरूको जुन किसिमको आज दुधको आन्दोलनका कुराहरू आए र गत साल हामीले दुधको मूल्य वृद्धिका लागि पटक पटक कृषि मन्त्रीलाई भेटेका हौँ, कृषि मन्त्रीलाई ज्ञापन पत्र पनि दिएका हौँ र कृषि मन्त्रीसित मूल्य वृद्धि गरेर सहमति र सम्झौता पनि हामीले गरेका हौँ। र अझ त्यति बेला किसानहरूको एउटा आवाज आयो, आज दुधको मूल्य वृद्धि भयो, भोलि दानाको मूल्य वृद्धि गर्छ, दानाको बारेमा पनि मूल्य वृद्धि गर्न पाइन्न भनेर कुरा उठाउँदाखेरि त्यो हाम्रो मन्त्रालयको काम होइन, त्यो उद्योग मन्त्रालयको काम हो भनेर उद्योग मन्त्री र कृषि मन्त्रीलाई राखेर हामीले सहमति गरेका थियौँ। र किसानलाई जुन गाई भैँसीलाई, किसानका गाई भैँसीलाई खुवाउने दानाको मूल्य वृद्धि गर्न पाइँदैन भनेर त्यो सम्झौता गरेका थियौँ। हो, आज किसानलाई धेरै कुराहरू तपाईँहरूलाई हेर्दाखेरि कृषि मन्त्री मात्रै देख्नुहुन्छ, किसान सिँचाइसित पनि जोडिएको हुन्छ, किसान वन मन्त्रालयसित पनि जोडिएको हुन्छ, किसान भूमि सुधार मन्त्रालयसित पनि जोडिएको हुन्छ, किसान कृषि मन्त्रालय मात्रै होइन, विभिन्न अन्य मन्त्रालयहरूसित पनि जोडिएको हुन्छ। कतिपय सङ्गठनहरूमा नयाँ साथीहरू आएकोले गर्दाखेरि उहाँहरूलाई केही बुझ्न टाइम लाग्यो होला, केही अप्ठ्यारो पनि हुन सक्छ। त्यसले गर्दाखेरि पत्रकार मित्रहरूले जुन किसिमले उत्साहले हिजो छापाहरूमा लेखेर होस्, तपाईँहरूले दर्शाएर होस्, तपाईँहरूको उत्साह र जाँगरले हाम्रो हिजोको लम्पी स्किनको आन्दोलन बनाऊ, कालीमाटीको आन्दोलन बनाऊ, हामीले 11वटै गोदाममा सरकारले धान खरिद नगरिदिँदाखेरि पनि ताला लगाउँदाखेरिको बेलाको तपाईँहरू पत्रकार मित्रहरूले गरेको सहयोग हामीले बिर्सेका छैनौँ। तपाईँहरूकै सहयोग र सद्भावले गर्दा हाम्रो त्यति बेला आन्दोलनले उचाइ लिएको हो र अहिले पनि तपाईँहरूकै आन्दोलन मिडियाले सहयोग सपोर्ट गर्नुभयो भनेदेखि यो दुधको आन्दोलन उहाँहरूले जुन आन्दोलनको घोषणा गर्नुभएको छ र राष्ट्रिय किसान सञ्जालले उहाँहरूको आन्दोलन जबसम्म सफल हुँदैन तबसम्म हामी राष्ट्रिय किसान सञ्जालको अध्यक्षको हैसियतले, नेपाल किसान महासङ्घको अध्यक्ष भएको हैसियतले हामी सञ्जालभित्र आबद्ध सबै सङ्गठनहरू एकमत भएर यो आन्दोलनलाई साथ दिनेछौँ, हातमा हात मिलाएर हिँड्नेछौँ, सडकमा जुन बेला जहाँ बोलाउँदा नि तयार भएर आउनेछौँ।